तपाईँहरू यत्रो सङ्ख्यामा उपस्थित भइदिनु भयो, त्यसका लागि म सम्पूर्ण साथीहरूलाई महानगरीय प्रहरी कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँमा हामीले शान्ति सुरक्षा ऐन चयन गर्नका लागि असोज 4 गते हो मलाई याद छ, हामीले प्रेस कन्फरेन्स गरेर सुरक्षा योजना सार्वजनिक गरेका थियौँ। त्यो सुरक्षा योजना सार्वजनिक गरिसकेपछि जब दसैँ सकियो र धेरै साथीहरू तपाईँहरूमध्ये केही कतिपय साथीहरूले मलाई फोन गर्नुभयो, यसपालि दसैँ धेरै राम्रो भयो, धेरै वर्षपछि शान्ति सुरक्षाको दृष्टिकोणले धेरै राम्रो भयो र हामीले 3 वर्षीय अपराध डाटा सार्वजनिक गऱ्यौँ र 50% अपराध घटेको हामीले सार्वजनिक गऱ्यौँ। दुर्भाग्यवश एउटा घटनाले त्यो सबै हाम्रो चाहिँ उपलब्धिलाई कालो दाग जस्तै ओझेलमा पारिदियो र त्यही घटनाको विषयमा आज हामी यहाँ प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र म अब छोटकरीमा यसको विवरण तपाईँलाई भन्छु र यो विवरण मैले भनिसकेपछि फेरि केही लिङ्क चार्टहरू छ। यो अनुसन्धानमा प्रहरी प्रधान कार्यालयबाट एउटा अनुसन्धान टिम गठन भएको थियो। महानगर प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक गणेश केसीज्यूको संयोजकत्वमा उहाँको टिमले अहोरात्र खटिएर एउटा स्ट्रङ एउटा चाहिँ मिसनको रूपमा अगाडि बढाएर यो अनुसन्धान सफलतापूर्ण सम्पन्न गर्नुभएको छ र केही लिङ्क चार्ट थोरै तपाईँहरूको जिज्ञासाका बारेमा पनि उहाँले फेरि पावर पोइन्ट प्रेजेन्टेसन गर्नुहुन्छ र छोटकरी विवरण म पढेर यहाँहरूलाई सुनाउन निम्ति अनुमति चाहन्छु। Thank you very much. Press meet, Metropolitan Crime Division र निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या गरी फरार रहेका व्यक्तिहरू पक्राउ। घटना विवरण। मिति 2074 6 23 गते अन्दाजी 1450 बजेको समयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 शान्तिनगर बस्ने वर्ष 60को शरद कुमार गौचन ओम शान्ति चोकबाट नयाँ बानेश्वरतर्फ जाने क्रममा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 प्रयाग मार्ग चोकमा गोली हानी हत्या गरेको। पक्राउ अभियुक्तहरू। नाम राजीव स्यामताम, उमेर 21 वर्ष, स्थायी वतन जिल्ला नुवाकोट, पञ्चकन्या गाविस, वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर, नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी वतन जिल्ला पर्सा कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन। नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी वतन बेतिया जिल्ला ग्राम पञ्चायत चौबे टोला 7, बिहार, भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन। नाम सन्तोष गुरुङ, वर्ष 18, स्थायी वतन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापन। नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी वतन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका। फरार अभियुक्तहरू समीरमान सिंह बस्नेत, मनोज पुन, लोपसाङ, बोका भन्ने गङ्गा लिङ्देन लिम्बू, श्यामबहादुर गुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन बुढाथोकी, अजय थापा। अनुसन्धानबाट खुल्न आएका कुराहरू। एक महिना अगाडिदेखि शरद कुमार गौचनलाई निगरानीमा राखेको। बरामद गरेको साइन मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट बा 35 प 2461 राखी प्रयोग गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 18,000मा साइन मोटरसाइकल खरिद गरी नेहरू 24,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 55,000मा हतियार खरिद गरी नेहरू 65,000मा श्याम गुम्बे गुरुङलाई बिक्री गरेको। घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको। र अब यसको थोरै पावर पोइन्ट प्रेजेन्टेसन अनुसन्धानमा संलग्न टोली कमान्डर डिआइजी गणेश केसीज्यूलाई ब्रिफिङ गरिदिन अनुरोध र साथै यो टोलीको कमान्डर लगायत सम्पूर्ण सिनियर अफिसरहरू, एसएसपी साहबहरू, एसपी साहबहरू, डिएसपी साहबहरू जो जो संलग्न हुन्छ तपाईँहरूलाई प्रहरी सङ्गठनको तर्फबाट, मेट्रोपोलिटन प्रहरी कार्यालयको तर्फबाट एउटा चुनौतीको रूपमा यो घटना भएको सन्दर्भमा जुन सफल अनुसन्धान गर्नुभएको छ त्यसको लागि पनि मिडियाकै साथीहरूका बिचमा धन्यवाद दिन चाहन्छु। Thank you.
Bahadur Basnet, प्रहरी प्रधान कार्यालय विशेष ब्युरो अपराध महाशाखाका SSP Divesh Lohani, DSP Ajay KC, DSP Somendra Singh Rathore, DSP Angur GC, inspector Dipendra Adhikari लगायतको हाम्रो 7 जनाको टिम रहेको बेहोरा म यहाँ निवेदन गर्दछु। र यो अत्यन्तै हाई प्रोफाइल मर्डरको अनुसन्धानको जिम्मेवारीलाई आजका दिनसम्म एउटा अनुसन्धानको पाटोमा हामीले गरेको प्रगति विवरण आज सम्पूर्ण मिडिया समक्ष जानकारी गराउने र यसको अपडेट पीडित पक्षहरू, निर्माण व्यवसायीका साथीहरूलाई पनि अवगत गराउने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रम राखिएको बेहोरा म जानकारी गराउन चाहन्छु। दिनबाट नै यो अनुसन्धान प्रक्रिया अघि बढेको हो। अब यो घटना विवरण पहिचान गऱ्यौँ। त्यसमा पुन, त्यसै गरी मनोज पुन र समीर मान अभियुक्त नम्बर 4, जसलाई बोका घटनामा पक्राउ भए बहादुर गुम्बे र काले दाई भन्ने अमर बहादुर राणा थोकी समीर मान। अभियुक्त नम्बर 8 अजय थापा भएको तथा बरामद गरिएको मोटरसाइकल घटनामा दुई यो छिर्के बिर्के टी सर्ट यो सुटर हो, यो सुटरलाई हामीले पक्राउ गरेको छ। यो राजीव अगाडि बढ्यो। यो अलिकति मलाई व्याख्या गर्नलाई लिङ्चाका घटना पछिको सिसिटिभी, विभिन्न सिसिटिभीहरूलाई हामीले अनुसन्धानको दायरामा लिएर आएका थियौँ।
टोपी फालेको सुटले सुरु बसेको थियो, घटना घटाएको थियो। हामीले पक्राउ गर्दा पनि यही टी सर्टमै उसलाई हामीले पक्राउ गरेका छौँ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।